क्लास 10 मा रहेको फोर्स एन्ड मोसन च्याप्टर आज हामी चाहिँ 10 मिनेटमा चाहिँ के गर्छौँ, रिभिजन गर्छौँ है। यो ग्राभिटेसनल फोर्स भनेर पनि एक मार्क्समा सोध्न सक्छ डेफिनेसन। भनेपछि के हो, कुनै भनेपछि कुनै दुईवटा बडीहरू बिच, the force of attraction between any two body, कुनै दुईवटा बडीहरू बिच जुन तान्ने फोर्स हुन्छ त्यसैले हामी के भन्छौँ भने चाहिँ ग्राभिटेसनल फोर्स भन्छौँ। यो सोध्न सक्छ तिमीहरूलाई, डिराइभ गर्न नि सोध्न सक्छ, Newton universal law of gravitation भनेर के हो। यसको फोर्स हुने बित्तिकै युनिट जहिले नि न्युटन हुन्छ। अब यसमा याद राख्नुपर्ने कुरा, मेन कुरा भन्छ यसको स्टेटमेन्ट। स्टेटमेन्टले के भन्छ, फोर्स एक नम्बरमा दुईटै माससँग डाइरेक्टली प्रपोर्सनल हुन्छ अनि दुईटा बिचको त्यो डिस्टेन्सहरू बिच हुन्छ नि, यो डिस्टेन्ससँग इन्भर्सली प्रपोर्सनल हुन्छ स्क्वायरकोसँग। भनेपछि सादै सिधै हालिदिने दुइटैलाई। अब यसलाई यति सिधै यसरी डिभाइड गर्ने, यो जी कन्स्ट्यान्ट भइहाल्यो, जी हाम्रो कन्स्ट्यान्ट ग्राभिटेसनल कन्स्ट्यान्ट जसको भ्यालु 6.67 into 10 to the power minus 11 newton meter square per kg square भनेपछि यो पनि एकदम इम्पोर्टेन्ट याद राख्ने सक्यो। त्यसपछि यसको एउटा नुमेरिकल गरौँ। नुमेरिकलमा हामीले दुईटा मास दिएको छ, मास अब दुइटैको मास हेरेर युनिट केजी केजीमा दिएको छ, मास दियो। त्यसपछि डिस्टेन्स दियो जुन मिटर के अरे किलोमिटरमा दियो, यसलाई मिटरमा बनाउन थाउजन्डलाई मल्टिप्लाई गरिदिने, मिटरमा बन्यो। फर्मुला थाहा छँदैछ, यही जुन ग्राभिटेसनल फोर्स निकाल्न भनेको फर्मुला यही हो, यही हालिदिने। अब जीको भ्यालु थाहा छ, याद छ, एम वान दिएको छ, एम टू पनि दिएको छ। यो डिस्टेन्स हामी यो हो, यो डिस्टेन्सलाई हाल्ने, मल्टिप्लाई गर्ने, जुन एन्सर आउँछ सबैले कमेन्ट गर्ने। स्पेसली अरे यसको युनिट के हुन्छ, अझै बढी हुन्छ कि यही हुन्छ युनिट, सबैजनाले कमेन्ट गर्नु पर्यो। अनि यो चाहिँ तपाईँले अरू ठाउँमा हेर्नुभएको छ भने युट्युबमा पनि हालेको छ, युट्युबमा गयो भने त्यहाँ नोट नि डिस्क्रिप्सनमा, यही नोट सेम नोट डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। त्यसपछि अर्को अब भेरिएसन भन्छ क्या। भेरिएसन भने चाहिँ मासलाई कहिले दुई गुणा गरिदिन्छ, कहिले डिस्टेन्सलाई आधा गरिदिन्छ, त्यो बेला कस्तो खालको ग्राभिटेसनल फोर्स आउँछ भनेर हामीलाई सोध्न सक्छ, सोधिरहेछ यहाँबाट पनि क्वेसन। त्यही भएर हामीलाई सबैलाई थाहा छ एउटा कुरा, जेनरल फर्मुला थाहा छ, यसलाई तिमीले एफ वान भनेर यसरी लेख्छौ। त्यसपछि तिमीलाई क्वेसनले भन्यो कि मैले एम टूलाई मात्रै चेन्ज गरेँ, अरू सबै कुरा सेम छ, एम टूलाई मैले टू एम टू बनाइदिएँ, त्यो बेला कस्तो खालको लास्टमा जुन ग्राभिटेसनल फोर्स आउँछ के चेन्जेस आउँछ भनेर हेर्न भन्यो। भने चाहिँ तिमीले के गर्यौ भने चाहिँ एम टूमा चेन्जेस आएको छ, भने चाहिँ एम टूको जुन एम टूको ठाउँमा या यस जस्तै यसमा एम वानको ठाउँमा भनेको छ भने एम वान केही फरक परेन, मैले एम टू भन्यो भने चाहिँ सेम यहाँ चाहिँ यो काटिदिउँ, यो काटिदिउँ, यहाँ एम टूको ठाउँमा टू एम टू दियो भने चाहिँ एम टूको ठाउँमा मैले के गरिदिन्छु, यो एम टूको ठाउँमा मैले टू एम टू यहाँ उठाएर राखिदिन्छु। अब के गरेँ मैले, यो टू कन्स्ट्यान्ट अगाडि राख्न पाउँछु भने चाहिँ अगाडि राखिदिएँ, अरू पछाडिको जति कुराहरू छ यो सबै कुराहरू सेम भयो भने यहाँ सेम राखेँ। अब यो सेम कुरा मैले यहाँ चाहिँ के लेखेको छु, एफ वान लेखेको छु भने चाहिँ यति ठाउँमा मैले एफ वान राखिदिएँ, जुन फाइनल फोर्स एफ टू आयो त्यो दुई गुणा एफ वानको दुई गुणा आयो भनेर लेख्छु रिजल्टमा। कुनै बेला यो डिस्ट्यान्स छ नि यसैलाई आधा गरिदिन भन्छ, डीलाई मैले आधा गरिदिएँ, अरू जुन डी छ या आर होस् यो दुइटैलाई आधा गरिदिएँ भनेर भनिदिन्छ। त्यो बेला के गर्ने त, केही नगर्ने, जुन यो आधा छ भनेको छ नि त्यो आधा चाहिँ यो आरको ठाउँमा या डीको लेख्नुभएको छ भने डीको ठाउँमा यो आधा राखिदिने, जुन आधा कसरी राख्ने, अरू सबै सेम छ, अरू माथिको सबै सेम छ, यो आरको ठाउँमा डी बाई टू गर्छु, डीको स्क्वायर टूको स्क्वायर फोर भयो। अब यो के भन्छ, पल्टेर फोर यहाँ जाने भयो, भनेपछि फोरलाई माथि गरेँ, अरू सबै कुराहरू यो सेम छ। यो केसँग सेम छ भनेपछि यो एफ वानसम्म सेम छ, भनेपछि यो फोर एफ वान आउने भयो। यो के निकालेँ मैले, एफ टू निकालेँ, एफ टू के भयो, चार गुणा बढ्ने। जब तिमी डिस्टेन्सलाई आधा गर्छौ ग्राभिटेसनल फोर्स चार गुणा बढ्छ, यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि अगाडि हेर, ग्राभिटी के हो, कुनै पनि अब्जेक्ट कुनै पनि मासको सेन्टरतिर झरिरहेछ त्यसैले हामी ग्राभिटी भन्छौँ। त्यसपछि ग्राभिटीको इफेक्टहरू, जस्तै रिभरमा पानी बगिरहेछ, वरिपरि एटमोस्फियर छ, सबै के हुन्छ ग्राभिटीकै इफोर्टको, ग्राभिटीकै कारणले गर्दाखेरि हो। जस्तै अब्जेक्टमा वेट छ, एटमोस्फियर छ, कुनै पनि अब्जेक्ट ड्रप झर्छ भुइँमा किन, ग्राभिटीको कारणले तलतिर झर्छ। रिभरमा पानी बग्नु पनि ग्राभिटीको कारण हो। एक्सेलरेसन ड्यु टु ग्राभिटी के हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी के हो भने चाहिँ नाममै छ, मलाई सम्झाउनु पर्ने। एक्सेलरेसन ड्यु टु ग्राभिटी भने चाहिँ कुनै पनि बडीमा यसरी झरिरहेछ, किन झरिरहेछ, तलबाट ग्राभिटीले तानिरहेछ, तान्दाखेरि यो बडीमा के आयो, एक्सेलरेसन आयो। त्यही एक्सेलरेसनलाई हामी के भन्छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी, जसलाई स्मल जीले डिनोट गर्छौँ। जीको फर्मुला तिमीले GM by are square भनेर याद राख्छौ। यो फर्मुला नै सोध्न सक्छ, यहाँबाट न्युमेरिकल नै आउन सक्छ। एउटा फेदर एन्ड कोइन एक्सपेरिमेन्ट, यो एक्सपेरिमेन्टले के भन्छ भने कुनै पनि वेटको, कुनै पनि बडीको जतिसुकै मास हो क्या, मासमा डिपेन्ड गर्दैन। तिमी ढुङ्गा, पेपर, पखेटा जेसुकै लिएर भुइँमा झार्यो भने केही यहाँ रेजिस्टेन्स छैन भने त्यसलाई कसैले रोकेन भने सिधै त्यसले झर्दाखेरि सबै एकैचोटि तल झर्छ, पालो पिलो झर्दैन, सबै एकैचोटि झर्छ। भनेपछि जुन ग्राभिटी जुन तानिरहेछ नि पृथ्वीले जुनसुकै अब्जेक्टले, त्यो चाहिँ डिपेन्ड गर्दैन मासमा भनेर यो फेदर कोइलले एक्सपेरिमेन्टले भनेको हामीलाई। त्यसपछि ग्राभिटी अर्थको हेर, एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु अर्थमा तिमीलाई थाहा छ 9.81 हो दाइ। तिमी फेरि भन्छौ दाइ पोलमा सोध्छ, इक्वेटरमा सोध्छ, पोलमा कति हो त भन्छौ तिमी 9.83 हो भनेर। त्यसपछि इक्वेटरमा सोध्छ भने 9.78 हो भनेर। युनिट चाहिँ जहिले नि जीको भए मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ भनेर याद राख्नु है। जुपिटरको लागि अब जीको भ्यालु के हुन्छ 25तिर हुन्छ भनेर याद राख्छौ, मिटर पर सेकेन्ड स्क्वायर। यो कति गुणा हो त 2.5 गुणा हो हाम्रो अर्थभन्दा। अब आयो स्पेसल क्वेसन मुनको, यहाँबाट क्वेसन नै सोध्छ तिमीहरूलाई। जस्तै मुनमा कति हो त 1.6 तिर हुन्छ, 1.625 मिटर पर सेकेन्ड हुन्छ, जुन चाहिँ अर्थको जीको भन्दा जी जस्तै 9.81 छ, यसलाई 6ले डिभाइड गर्यो भने एप्रोक्सिमेटली यतितिर पुग्छ। भनेपछि 6 गुणा कम छ मुनमा है, जीको भ्यालु 6 गुणा मुनमा कम छ। त्यही भएर मुनमा तिमीले 30 केजी मास उठाउन सक्यौ भने, 30 न्युटन वेट उठाउन सक्यो भने पृथ्वीमा आयो भने यसको 6 गुणा कम उठाउन सक्छौ। भनेपछि 30 डिभाइड बाई 6 गर्छौ भनेपछि यसमा कति आयो 5 न्युटन मात्रै उठाउन सक्छ। तिमी यहाँ 5 न्युटन उठाउन सक्ने मान्छेले त्यहाँ गएर 30 न्युटन उठाउन सक्छ। त्यस्तै गरी अब हामी अगाडि बढ्छौँ। फ्री फल के हो? कुनै पनि अब्जेक्ट झऱ्यो भने ग्राभिटीको कारणले मात्रै झऱ्यो भने त्यसलाई चाहिँ हामी फ्री फल भन्छौँ। फ्री फल हुन सिधै डाउनवार्डतिरै झर्नुपर्छ, ग्राभिटीको कारणले झर्नुपर्ने हुन्छ। त्यसपछि वेटलेस भन्ने कुरा हुन्छ। वेटलेस भनेपछि के हुन्छ, कुनै पनि अब्जेक्ट झर्दाखेरि यो झरिरहेछ, झर्ने बेलामा यसमा के हुन्छ भने चाहिँ जिरो वेट हुन्छ, त्यसैलाई वेटलेस भन्छौँ फ्री फल हुँदाखेरि। फ्री फल हुँदा weight of the object free fall is zero, weight zero भइहाल्छ, त्यही भएर वेटलेस भनेर भनेको हुन्छ। त्यसपछि एउटा कुरा के राख ध्यानमा भने चाहिँ यो अब्जेक्ट झर्दाखेरि यसमा के हुन्छ भने एक्सेलरेसन आयो, त्यो एक्सेलरेसनको भ्यालु कति हुन्छ भने 9.8 नै हुन्छ भनेर थाहा राख। त्यसपछि इक्वेसन ए यो तिनवटा भी बराबर you plus AT, भी स्क्वायर बराबर you square plus two AS, त्यस्तै गरी एस बराबर UT plus half AT square भनेर याद राख्नु। जब कुनै अब्जेक्ट माथि फालिरहेको छ या तल झरिरहेको हुन्छ भने त्यो बेला यो यसको चेन्ज हुन्छ एचमा, यो एस चेन्ज हुन्छ एचमा, अनि जुन ए छ नि त्यो चेन्ज हुन्छ जीमा। यही कुरा यहाँ लेखिदिएको छु, बात खतम। त्यसपछि 2080मा एउटा नुमेरिकल नै गरौँ, पास्ट इयर क्वेसन नै गरौँ नुमेरिकल। यो नुमेरिकलमा के भनेको छ भने तिमीलाई 90 केजीको मास दिएको छ अनि तिमीलाई 9 केजीको मास दिएको छ, 90 न्युटन यसको वेट छ। भनेपछि हामीलाई थाहा छ डब्लु बराबर एमजी। वेट दिएको छ 90 क्युजर के अरे 90 न्युटन, 90 हालिदियो, मास दियो 9, 9 हालिदियो। अब यहाँबाट जी निकाल्यो, जुन जी हाम्रो 10 निकाल्यो अरे, नदिएको भए 10 हामीले यहाँ 9.8 meter per second square लिन्थ्यो। अब क्वेसनले के भन्यो भने कुनै पनि अब्जेक्टलाई मैले यहाँबाट तल झार्नको लागि 2 सेकेन्ड लाग्यो भने यसको हाइट कति हो निकाल। अनि अब कुनै पनि अब्जेक्ट यहाँ हातमा थियो भने त्यो बेला यसको भेलोसिटी यसरी फ्याल्दाखेरि या हातमा छ भने त्यो बेला कति हुन्छ, 0 हुन्छ भने यु बराबर 0 हुन्छ। अब तिमीलाई थाहा छ हाइट निकाल्नको लागि मैले युज गर्छु यो फर्मुला एच बराबर UT plus half AT square, जसमा युको भ्यालु 0 छ, यो 0 भइहाल्यो, काम तमाम। हाफ जीको भ्यालु मैले निकालेको छु 10, 10 हालेँ, टीको भ्यालु 2 हालेँ अनि स्क्वायर गरेँ, अनि जुन यहाँ 5 भयो 5 इन्टु 4 गरेँ 20 मिटर, भनेपछि हाइट मेरो क्वेसन नम्बर 1 को 20 मिटर एन्सर। अब के भन्छ, if stone 500 ग्रामको स्टोन भयो भने त्यसलाई ड्रप गर्थ्यो भने सेम हाइटबाट भने त्यो ग्राउन्डमा पुग्न कति टाइम लाग्थ्यो भने त हामी मूर्ख होइन, हामी बुझिसकेछौँ कि अब्जेक्टलाई चाहिँ मैले सेम हाइटबाट झारेँ भने त्यो गरुङ्गो होस् हलुको होस् त्यसलाई तान्ने भने चाहिँ जीले 9.8बाटै तान्ने हो भनेपछि त्यसले के भयो, सेमले तान्दाखेरि त्यो हलुको होस् गरुङ्गो होस् जति वेट होस् सेम भयो भनेपछि टाइम पनि सेम लाग्ने। भनेपछि गरुङ्गो वस्तु अनि हलुको वस्तुलाई झार्दाखेरि एकैचोटि झऱ्यो भने टाइम पनि के भयो सेम लाग्ने भयो। भनेपछि वेटमा मतलब होइन, तिमीले टाइम यतिकै 2 सेकेन्ड लेख्न पायो या मन लाग्छ भने म निकाल्छु। जस्तै यहाँ के भनेको छ तिमीले वेटसँग मतलब भएन, अब सेम हाइटमा अब हाइट निकालिसक्यो 20, कति टाइम लाग्छ भनेर उल्टो क्वेसन सोध्यो, यो दिएको छैन वाट गर्यो भनेपछि तिमीले एचको ठाउँमा 20 हालिदियौ, यु तिम्रो 0 नै छ, हाफ जीको भ्यालु 10 निकालेको छौँ, टी तिमीलाई निकाल्न भनेको छ, 20 भयो, यो 0 गइहाल्यो, योलाई काट्दाखेरि यो 5 भयो, 5 टी स्क्वायर, 5 यता डिभाइड भयो भने 4 आयो, टी स्क्वायर भने टीको भ्यालु 2 सेकेन्ड आयो। यसरी निकाल्न पनि सक्यो। मैले भनिसकेँ नोट डिस्क्रिप्सनमा छ, यहाँबाट लिन सक्नुहुन्छ। यति गर्दै यो भिडियो समाप्त गर्छु। Thank you for watching. पढ्दै गर्नु होला तपाईँहरूको एसईईको लागि बेस्ट अफ लक है।